कारोबार गरेर महिला बेचबिखनको कारोबारमा उहाँलाई प्रहरीले हिरासतमा अहिले लिएको होइन, उहाँ त अनुसन्धानमा हुनुहुन्छ। अहिले उहाँ दोषी भनेर कसैले अदालतको निर्णय आदि फैसला नहुन्जेलसम्म उहाँ एउटा अनुसन्धानको दायरामा मात्रै हुनुहुन्छ। उहाँ एउटा देशको दुई पटक गृहमन्त्री र उप प्रधानमन्त्री समेत।
मैले हजुरलाई यी सबै कुरा रोकेर एउटा कुरा सोध्न चाहेँ।
प्लिज,
जसरी बाहिर हल्ला आएको छ, मादक पदार्थ सेवन गरेर केही प्रहरीहरूले जबरजस्ती उठाएर ल्यायो भन्ने एक किसिमको बाहिर हल्ला आएको छ, तपाईँ भेटिरहँदाखेरि, तपाईँले उहाँबाट जिज्ञासा मागिरहँदाखेरि के पाउनुभयो?
त्यो कुरा सत्य हो भनेर भन्नुभयो, किनभने बाहिर जुन कुरा आएको छ मादक पदार्थ सेवन गरेको प्रहरी पनि त्यो गाडीमा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ राति मध्यरातमा यहाँ बिहान 3 बजे ल्याइ पुर्याइएको रहेछ चितवनबाट। त्यो चाहिँ रातिको टाइममा कुनै पनि जस्तोसुकै क्राइम गरेको व्यक्ति अपराधी नै भए पनि त्यसरी ल्याउन पाइँदैन, त्यो समय छ र उहाँलाई त्यसरी जबरजस्ती गरेर ल्याउनु त्यो चाहिँ अमानवीय कुरा हो र त्यो नेपालको संविधान मानवाधिकारको जुन अन्तर्राष्ट्रिय उसले दिएको मान्यता विपरीत काम भएको छ, त्यो चाहिँ चरम मानव अधिकार उल्लङ्घन भएको हो। त्यसबारेमा हामीहरूले राष्ट्रिय मानवाधिकार आयोग र सम्बन्धित सुरक्षा निकाय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबैलाई हामी यो बारेमा सचेत समेत गराएर र यो किन हुन गएको, यस्तो किसिमको हुनुपर्ने, उहाँले कुन किसिमको जघन्य अपराध गरेको हो, उहाँको त अहिले अनुसन्धानमा मात्रै छ, अहिलेसम्म उहाँले कुनै क्राइम गरेको भनेर फैसला अदालतले दिएको छैन। अनुसन्धानको क्रममा नेपालको कानुनमा संविधानले दिएकोमा के छ भने कोही नै पनि व्यक्तिलाई 20वटा सम्म मुद्दा छ भने पनि उसलाई एकै ठाउँबाट अनुसन्धान गर्न मिल्ने व्यवस्था छ। तर उहाँलाई चाहिँ प्रत्येक ठाउँ भैरवा, कहिले कहिले नेपालगञ्ज, कहिले यहाँ पोखरा, कहिले जनकपुर, यो के अरे यो चितवन लगेर जुन किसिमबाट उहाँलाई अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँलाई हेरेसमेन्ट गरेको छ, त्यो मानवाधिकार उल्लङ्घनको एउटा ज्वलन्त उदाहरण हो।
जस्तो तपाईँले मानव अधिकारको टिमले पोखरामा भेटिसकेपछि तपाईँहरूको भूमिका के रहन्छ अबको दिनमा?
अब यस्तो छ, यसमा अब यो कुराहरू के हो भन्ने कुराको हामी पहिले अनुसन्धान अनुगमन गरेर त्यो बारेमा हामी राज्यसँग त्यो कुराको बारेमा जानकारी लिन्छौँ र यदि त्यो वास्तविक कुरा उहाँमाथि चाहिँ मानवाधिकार चरम उल्लङ्घन भएको भन्ने प्रमाणित भयो भने हामी इन्टरनेसनल कोर्टमा पनि उसमा हेगमा पनि यो मुद्दा लैजान सक्ने हामीसँग त्यो तागत छ।
हस्, धन्यवाद।
मेरो नाउँ तुलसी थापा, म चाहिँ UNHR काउन्सिलको प्रेसिडेन्ट नेपालको।
त्यो अन्तर्राष्ट्रिय स्तरमा गएर नेपालमा यो कारवाही भएको कतिवटा केस छ सर अहिलेसम्म? त्यस्तो केस दुईवटा केस छ।
छ, दुईटा केस छ, दुईटा केस छ। एउटा चाहिँ प्रहरी कुमार लामा भनेर उहाँ चाहिँ सेनाको कर्नेलले चरम मानवाधिकार उल्लङ्घन गरेकोमा उहाँलाई बेलायतमा हुँदा पनि उहाँलाई चाहिँ जेल सजाय गरेको छ र अब यो केसमा पनि अब यो आउन सक्ने सम्भावना भइरहेछ।
पहिला कति समय पहिला भएको थियो? हजुर हजुर, यस्ता केसहरू अन्तर्राष्ट्रियकरण भएका दुईवटा केस छन्।
सरलाई एउटा कुरा सोधिहालौँ, तपाईँ जस्तो रबी लामिछानेलाई भेटेर आउनु भएको छ होइन, तपाईँको अहिलेको प्राइमरी फाइन्डिङ हुन्छ नि त, तपाईँलाई प्राइमरी फाइन्डिङ अनुसार मानव अधिकारको चरम उल्लङ्घन भएको जस्तो र यसको कानुनी व्यवस्था अथवा यसलाई चाहिँ कानुनी हिसाबले चाहिँ कारवाही गर्ने व्यवस्था के के हुन सक्ला?
हजुर हजुर हजुर। यसमा धेरैवटा कुराहरू छन्। अहिले के छ भन्दाखेरि उहाँलाई मानवाधिकार उल्लङ्घन गरेको भन्ने त ज्वलन्त उदाहरण राति मध्यरातमा चितवनबाट यहाँ जुन किसिमबाट ल्याइयो, कुनै पनि व्यक्ति यसरी सवारी साधनमा आउँदाखेरि मध्यरातमा आउँदाखेरि उसको चाहिँ मान्छेको ह्युमन बिङ हो, उसलाई चाहिँ निन्द्रा लाग्न सक्छ। त्यस्तो एउटा हाम्रो पहाडको बाटो, यहाँ खोलाको नालाको यस्तो ठाउँबाट त्यो बाटो आउँदाखेरि बाटोमा कुनै पनि दुर्घटना हुन सक्ने स्थिति थियो र यहाँ भोलिपल्ट दिउँसोको टाइममा ल्याउँदा पनि कुनै ठुलो आपत्ति हुने स्थिति थिएन र यस्तो हिसाबले हेर्दाखेरि उहाँलाई चाहिँ शारीरिक मानसिक रूपमा हेरेसमेन्ट गर्न अथवा उहाँलाई चाहिँ त्यो किसिमबाट रिभेन्ज बदलाको भावनामा यो कामहरू भइरहेको भन्ने कुरा हामीले अहिले चाहिँ अनुमान गरेका छौँ।
जस्तो सेकेन्ड कुरा एउटा बताइदिनुहोस् न, उहाँको डायरी हरायो भन्ने कुरा पनि आइरहेको थियो
हजुर, त्यो डायरी फेला पर्छ, हामी त उपलब्ध गराउँछौँ उहाँलाई।
होइन? त्यो विषयमा पनि त त्यो पनि त मानव अधिकारको ए त्यो सोध्न पाउनु भएन है, विभिन्न सञ्चार माध्यममा आएका थिए होइन, र उहाँले।
त्यो कुरा मैले सोध्न पाइनँ अघि, पाएन। त्यो के हो त्यो फेरि थाहा हुन्छ।
मध्यरातीमा ल्याउँदाखेरि मध्यराति ल्याउँदा मानव अधिकार आयोगले अनुमान गर्छ कि हो नै भन्छ?
हजुर, होइन, अनुमान होइन, उहाँले त्यो टाइम टेबल र यहाँ उपस्थित भएको टाइमलाई हेऱ्यो भने त्यो त प्रुफ भइहाल्छ नि। कुनै पनि व्यक्तिले अल्कोहल सेवन गरेको छ भने त्यो त मेडिकल उसमा रिपोर्टबाट उसको प्रमाणित भयो भने त त्यो त अल्कोहल लिएको भन्ने कुरा प्रमाणित भए जस्तै हो। यो पनि कुनै लुकाएर छिप्ने कुरा होइन र यत्रो एउटा देशको दुईपटक गृहमन्त्री हुनुभएको र देशको उप प्रधानमन्त्री भएको व्यक्तिलाई यस्तो किसिमबाट टर्चर गरिन्छ भने आम नागरिकको स्थिति के हुन सक्छ यो नेपालमा? र यस्तो किसिमको भयो भने हामी मानवाधिकार कर्मीले अब यो त अन्तर्राष्ट्रिय अदालतसम्म यो केसलाई लिएर जानुपर्ने हामी बाध्य हुनेछौँ।